यो त कत्रो ठुलो ठुलो खालको स्याउ रहेछ क्या है। यो चाहिँ I think hybrid स्याउ होला जस्तो लाग्यो मलाई, कि मलाई कुन स्याउ थाहा छैन, तर यो त बहुत बडा बडा स्याउ हो यो। खाना के गरेको यो फेरि? साह्रो भयो? यस्तो तरिकाले। वाउ। यो पनि बडा बडा। ओ, यहाँ छ नि त। यो पनि टिपौँ क्या तर होस् त्यो त।
किन?
यतिकै किन त्यो टिप्ने र भनेर नि।
मिठो हुन्छ त्यो नि।
ओ, ट्राई गरौँ न त ल। ल।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
कुन कपडा लाऊँ भन्ने कुरा, यो पेन्ट लाउनुपर्छ जस्तो छ कि यही ठिक छ। यो पेन्ट पनि मलाई राम्रो लागेको, तातो। अनि अर्को कपडाहरू कुन छ, कुन कुन लाऊँ? Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ के भइरहेछ, म रुमदेखिको स्टार्ट गरिरहेको छु। अनि यहाँ भाइले चाहिँ जस्ट रेडी गर्दैछ। अनि हामी चाहिँ अस्ति जुन रुममा सुतेको थियौँ, आज पनि त्यही रुममा सुतिरहेको। अनि कालो सर्ट लगाउनु, कुन कपडा लगाउनु भनेर कन्फ्युज भइहालेँ म त। यही लगाउनु पर्ला जस्तो त, यो ठिक लाग्छ मलाई होइन, मेरो फेभरेट त होइन, त्यही पनि यही ठिक लाग्छ, यही लगाउनु पर्छ। त यतिकै जाने?
माथि पुगेर लाउँछु नि ज्याकेट।
अँ?
ज्याकेट लाउँछ होला नि।
ल। सो बाहिर हेर्नु पऱ्यो है, बाहिर चाहिँ के चलिरहेको छ। बिहान पनि भइसक्यो, 6:30 भइसक्यो, 7 भइसक्यो, कति भइसक्यो। बाहिर पुरा म्युजिकहरू बजिरहेछ है। अनि जाडो चाहिँ एकदम कोल्ड कोल्ड छ। सो फाइनली मैले शेर्पा टोपी पनि लगाइसकेँ। अब बाहिर जान्छु एकछिन घाम हेर्नको लागि, घाम कति लागिरहेको छ। सो अहिले चाहिँ हामी चाहिँ के गर्नु आँटेको भने जस्ट बाहिरको भ्यू देखाउन आँटेको, बाहिर जानु आँटेको। अनि अहिले चाहिँ हामी के जान्छौँ भने स्याउको फार्म जान्छौँ अनि हेर्छौँ अनि रमाइलो लिन्छौँ है त। त्यहाँ स्याउको फार्महरू पनि होला, त्यही भएर स्याउ पनि टिप पनि छ, एउटा टिप्छु म। अनि सामानहरू पनि किन्नुपर्छ यार, टन्न सामानहरू किन्नुपर्छ घरको लागि। अलिकति मुस्ताङको स्याउ अनि मार्फाहरू पनि लिनुपर्ने हुन्छ। सो मजा आउँछ, त्यहाँ आन्टीहरूकोमा पाइन्छ। अनि केही अलिकति स्न्याक्स खुवाइपियाइ पनि गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामी कल्टी मार्नुपर्छ है त। यतिकै यतिकै जानु पर्ला जस्तो छ। रुममा चाहिँ हाम्रो सामानहरू छ, यो सबै टोटली 2 मिनट प्याक गरेर। हिमाल देखेको सक्दैन जो। माथि हिमाल त देखिरहेको छ, तर हिमालमा घाम लागेको चाहिँ देखेको छैन। त्यो त हिमाल होइन नि त, यो हो नि त हिमाल त, हेर्नु। फेरि हामी चाहिँ रुमभित्र आइसक्यौँ, किनकि अब चाहिँ प्याकिङ गरेर चाहिँ गाडीमा सामानहरू राख्ने, अनि हामी चाहिँ घुम्ने, अनि अरू पार्टिजहरू पनि उताबाट चाहिँ आउँदैछ। 8 बजे तपाईँहरू आइपुग्नु है भनेर भनेको छु, किनकि 8 बजे आएन भने चाहिँ हामी यहाँबाट मजबुरन निस्किनै पर्ने हुन्छ, किनकि हाम्रो बन्जी पनि आज हान्नुपर्ने छ। त्यसो बन्जीहरूको लागि चाहिँ टाइमिङ अलिकति प्याक सेड्युल छ अरे। पवनेर मैले हान्ने बन्जी चाहिँ होइन, बन्जी चाहिँ I think second भिडियोमा आउन सक्छ।
पुगिन्छ।
पुगिन्छ होइन त? आराम पुग्नै पर्ने हुन्छ नि। 2 बजे, 2 बजेभन्दा अगाडि पुग्नुपर्ने के? 2 बजे पुग्नुपर्ने, नत्र फेरि क्लोज।
छिटै पुग्नु पर्ने रहेछ।
अँ, त्यहाँ क्लास लिनु पर्यो होला।
क्लास?
अनि सिकाउँछ नि त त्यहाँ।
के के गर्छ?
ल भाइ, ल, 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 छिटो, छिटो, छिटो गरिहालौँ त। प्याटफुट, प्याटफुट।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150%सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ।
सो यहाँ चाहिँ हाम्रो स्याउको फार्म छ, अनि भित्र चाहिँ टन्न स्याउहरू छ। गोदिन यस्तो फुल्छ होला कि? यो त कत्रो ठुलो ठुलो खालको स्याउ रहेछ क्या है। यो चाहिँ I think hybrid स्याउ होला जस्तो लाग्यो मलाई, कि मलाई कुन स्याउ थाहा छैन, तर यो त बहुत बडा बडा स्याउ हो यो। सो यहाँ चाहिँ स्याउहरू हेरेर पनि मलाई रमाइलो लागिरहेको छ, किनकि यो चाहिँ हाम्रो लागि चाहिँ नयाँ कुरा हो नि त यो, किनकि नयाँ हाम्रोतिर त फल्दैन नि त यो, अलिक कोल्ड भयो, मुस्ताङतिर फल्छ। हाम्रोतिर त कहिले स्याउै नदेखेको मान्छे अब यो स्याउ देख्दा पनि हामीलाई चाहिँ खुसी लाग्छ। जहिले पनि स्याउ देखेको देख्दै नदेखेको पनि होइन, बोटमा मतलब हुन्छ नि, बोटमा चाहिँ हामीले नदेखेको क्या, बजारमा बेच्न राखेको चाहिँ हामीले धेरै देखेको छौँ, हामीले खाएको पनि छौँ होइन। सो तर हामीले बोटमा चाहिँ देखेको छैनौँ।
यो अनि तलतिर फर्म पनि जानुपर्छ।
झरिरहेको त तल।
झरिरहेको छ भाइ, यतातिर स्याउहरू धेरै हुन्छ, झर्छ त नि। त खाने एउटा
झऱ्यो है सबै।
अँ ल, ए यहाँ झरेर टिपेर बटुलिरहेको रहेछ त, कस्तो राम्रो देखिरहेको छ नि स्याउहरू। उयो त पुरा कालो छ त, कुन खालको स्याउ हो यो? ब्ल्याक स्याउ।
चक्लेटी।
अँ
चक्लेटी।
अँ, त्यसलाई थाहा भयो जत्तिकै।
अन्त कालो छ त नि।
माथि चाहिँ पुरै ब्ल्याक छ, तर बिग्रेर त होइन नि त्यस्तो गरे।
होइन होइन।
उयो पनि छ कालो पुरा होइन, पुरै कालो छ त।
अँ।
के हो यो, कस्तो खालको स्याउ देखियो हामीले त? अँ नयाँ नयाँ स्याउ देखिन्छ त।
हल्का यो ग्रिन छ।
तल उता के छ अरे, ग्रिन छ।
ए ग्रिन छ।
ओ यतातिर पनि टन्नै रहेछ स्याउ त।
के
यसको त बोट के भएछ यसमा?
ओ थम्बनेल।
स्याउ चाहिँ फलिरहेको छ तर बोटै भइरहेको छ त।
मरेछ अब अर्को वर्षबाट फल्छ।
मरेको हो यो? होइन होला, पात झरेको होला कि यो, रेडी भएको होला कि यो, रातो रातो छ तिर त,
सुकेछ।
अँ।
रेडी भएको होला कि यो चाहिँ।
है।
आफ्नै जोडिदिने।
होइन यता हेर त, यहाँ आइरहेको छ फेरि।
अँ के फेरि
ए स्याउ पाकेको यस्तो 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 हुँदो रहेछ बोटै अरे के। म हामीलाई थाहा छैन जस्तो देखेको, हामीलाई नयाँ बरु सब्सक्राइबरहरूलाई पनि थाहा होला के के।
कति ठुल्ठुलो छ उतातिर त। Oh my God. ए झरेछ।
स्याउहरू त राम्रो राम्रो नै भुइँ भुइँतिर झरिरहेको हुन्छ सबै।
तिमी राख्दिउँ।
यता कलर छोटो त त्यत्तिकै बगान हो नि त यो, बगानमा यस्तो पाला पालो हुन्छ यत्रो यत्रो।
टिपेर गोजीतिर राख्नु न। गोजीतिर राख्नु न।
हो जाउँ अब अर्को बगानतिर। सो माथिबाट चाहिँ हामी चाहिँ तल्लो ठुलो चाहिँ हामी स्याउको बगानतिर जाँदैछौँ। चुक्कुल लगाएको छ कि त्यो चुक्कुललाई खोल्नुपर्ने हुन्छ। अनि यो चाहिँ भयो टेन्ट यहाँको। यहाँ पनि यतातिर पनि बस्न मजा आउँछ नि। किनकि यहाँ चाहिँ टेन्टहरू छ, यहाँ चाहिँ यो होटल्स भयो, यो टेन्टहरू पनि छ, यहाँ होटल रुमहरू पनि छ। त्यो पल्लो बिल्डिङ चाहिँ नयाँ बिल्डिङ, मजा आउँछ त्यहाँ बस्नको लागि। अनि यहाँ चाहिँ चुक्कुल छ, यो चुक्कुल खोल्नुपर्छ। ल जाम जाम जाम, चलो चलो चलो, ओए चल जल्दी जल्दी चल, ढिलो यो एकदम पछाडि के गरेर बस्छ यो। ल हामी चाहिँ तल्लो स्याउ बगान जाँदैछौँ, तर यतातिर चाहिँ स्याउहरू सबै टिपेर आन्टीहरूले बेचिसक्नु भयो जस्तो लाग्यो मलाई। त्यो माथि हामी बगाने भए पनि हेरिदिने होइन स्याउको बोटहरू।
अँ स्याउै छैन।
चल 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 चल, त्यो कहाँ, चल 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 चल।
पुरा एउटा खा। लैजा।
उयो क्या दामी हुँदो रहेछ है स्याउ। हँ मिल्छ अहिले, पक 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 अलिक तलतिर, तर कसैले नदेख्ने गरी।
खानु मिल्दैन यस्तो।
ल ल साथीहरू, यो चाहिँ स्याउको बगान भयो। यो लास्ट टाइम आउँदाखेरि चाहिँ कस्तो थियो भने स्याउ नै थिएन क्या, पात पनि थिएन, पातै झरेको टाइममा म आएको थिएँ। अहिले चाहिँ फाइनली स्याउ धेरै, त्यस्तो स्याउ सानो सानो खालको मात्र स्याउ रहेछ। स्याउ नभए पनि के हेर्न पाइरहेको छु भने पातहरू चाहिँ स्याउको बोट चाहिँ ठुलो हरियो देखिरहेको छ, त्यही नै हेरेर मजा लिइरहेको छ साथीहरू। मल होला नि यो।
मलहरू त्यो ए प्याज।
ल ल ल ल चल चल, खोइ त स्याउ बोटमै छैन त यार, अझै तलतिरतिर होला कि। हामी चप्पा चप्पा छान मार्ने, हामी पुरा चप्पा चप्पा छान मारेर भए पनि खानुपर्छ। यो चाहिँ ओहो,
ओए लु।
यो आन्टीहरूले नयाँ खोलेछ, मजा आयो देखेर। अब अर्को पालि आउँदाखेरि झन् मजा आउनु पर्यो।
या।
नजा नजा, त्यो नयाँ हो, त्यो के के त्यसमा त केही पनि छैन होला। सो यहाँ चाहिँ तल चाहिँ पुरा नयाँ रहेछ है। यो चाहिँ तपाईँलाई अहिले मैले देखाएँ नि, यो चाहिँ पुरा फुल टु फुल नयाँ क्या हुन्छ नि। यो चाहिँ नयाँ फर्म रहेछ आन्टीहरूको। यो फर्म त यति ठुलो छ होइन, यति रमाइलो लाग्छ घुम्नको लागि क्या।
पुरै
लास्ट ठुलो छ यार आन्टीहरू, कि अरूको नदेखेर हो कि मलाई थाहा भएन, तर मैले चाहिँ यहाँ हेरेँ, तर धेरै ठुलो छ है बहिनी यो।
हेर्नु न। अँ यो त वहीँसम्म छ त अनि।
वाउ आन्टीहरू टक्क ठुलो छ।
पुरै यो स्याउको।
अब जाऊँ उता परतिर, अब चल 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 भाइ। ल यहाँ चाहिँ स्याउको बल्ल बल्ल हामीले भेट्यौँ। यहाँभन्दा अझै मुनिको बोट पनि छ।
उता पनि छ त स्याउ।
कहाँ कति छ त्यहाँ?
ऊ त्यहाँ छ त नि, यति नै होला त त्यहाँ चाहिँ राम्रो त्यही छ राम्रो।
हो एउटा राम्रो टिप्न त ल खाम। कहाँ राम्रो चकाचक।
यहाँ बारी पनि छ है यहाँ।
उयो बारीमा चाहिँ सागलाई तिमीहरू सागतिर नटेक्ने।
साग नदेखेको नि त मैले राम्रो।
अनि एउटा त्यो स्याउ टिप न तल खाम ल।
यहाँ उता उता ठुलो
उता पनि एउटा उता एउटा बडा छ उ त्यो, के होइन त्यो पातो,
यहाँनिर अझ तल उता रातो।
हो, तर त्यो अलिक धेरै पाकेको छ कि।
अनि धेरै पाकेको त खान्छ नि होइन। उ त्यो हेर त येल्लो कलरको पनि हुँदो रहेछ कि।
आइ बिस्तारी।
उयो उहाँ पर पनि छ, हामी त्यहाँ जान्छौँ। ल कस्तो छ?
राम्रो छ।
पुसेर खा त कपडामा।
टल्काइदिउँ।
टल्का त देखाइदिनु। ए ओ, यसमा त ऐनै देखियो त। यस्तो टल्काइदियो त।
अझै टल्काउँछु ल।
हातमा कपडामा पुस्न, कपडामा खा त, खान। के गरेको यो फेरि? साह्रो भयो।
ल।
येल्लो छ त, येल्लो ब्ल्याक, उही ब्ल्याक कालोबाट छ त्यो त। ट्राई गर्नुहोस्, अर्कोमा अलिक ठुलो होला यो। यो कुन खालको हो यो? रातो रहेछ, कालो हो कि भनेर सोचिरहेको थिएँ। राम्रो छ खानु चाहिँ,
गुलियो छ।
अँ।
गुलियो छ। खाखा म अर्को नयाँ खान्छु म। एउटा राम्रो वाला टिप्दै त, एउटा राम्रो खालको नयाँ खालको चाहिँ चकाचक बनाएर टिपेर चाहिँ त्यो खानु पऱ्यो। कस्तो छ कुन त?
कुन चाहिँ?
ओ यहाँ आइज, त्यहाँ ओइ कलुवा यहाँ आइज न। अर्को पनि टिपेको छ नि, ऊ त्यो टिप्नुपर्छ, ऊ त्यो
ए, ब्ल्याक कलरको।
बिस्तारो हाँगा नभाजिकन। ल के हो त्यो? पाकेको छैन, छोडिदिनु त त्यसो।
रातो छ त।
यो निकाल्न त ल। वा
किरा लागेको थियो कि हो त?
केही पनि हुँदैन त्यो, किरा लागेको रहेछ यसमा।
मैला खा क्या?
मैला त मैले रहेछ, तर यसलाई पवने यहाँ यहाँ आइज न, त्यो पुस्दैन त खतरनाक। यसले चाहिँ फेरि खतरनाक पुछिदिन्छ कि, यसले चाहिँ खतरनाक पुस्ने।
उयो कस्तो मिठो हाल्दैछ त्यो त।
पुस्न हातले होइन क्या, कपडाले पुस्न। मेरो कपडा फेरि फोहोर हुन्छ नि त। ल यता पनि कस्तो राम्रो, धेरै ठुलो छ। चराहरू, चराहरू हेर, दुईवटा ढुकुरहरू देखाएको छैन ढुकुरहरू? ऊ त्यहाँ देख्यो।
बोला न। ऊ हेर त।
कुन चाहिँ पागल हो, मलाई जालमा फसाउन आँटेको भनेर भन्नु,
कोइलीको आवाज निकालेर।
ब्लग बनाउनलाई बोलाएको भनेर क्या आउँदिनँ म। बाटोमा यस्तो राम्रो राम्रो ठाउँ छ नि त, यस्तो चट्ट घुम्नुको लागि क्या बाटोमा पनि। अहिलेसम्म त्यहाँ पनि गएर खिच्यौँ। आज हामीलाई बबाल ग्रान्ड लेभलको मजा आउँछ। अस्ति त बेलुका आइयो, केही पनि थाहा पाइनँ, झर्ना पनि हामीले बाटोमा थाहा पाएनौँ क्या।
रूप्से झरना, त्यही भएर छिटो निस्किनुपर्छ।
हामी त मजाले भ्याउँछौँ।
कस्तो छ?
राम्रो।
मिठो।
यो चाहिँ मिठो होला, तर अलिअलि उहिली भएको छ।
भुइँमा थियो यो,
अँ,
नखा नखा भुइँको छोड्दै।
रुखमा थियो त।
ओके ओके, किनकि भुइँको फेरि फोहोर हुनसक्छ क्या।
साँपले ठुङ्गेर रहेछ नि त, तनाव हुन्छ त, मरिन्छ त।
यस्तो पनि सर्प आउँछ एकदम।
त्यहाँ भन्दा पनि त्यता थियो त, त्यहाँ थियो कि कस्तो राम्रो राम्रो थियो।
यसो अब नजाने, अब यसो किन्नुपर्छ यहाँ गएर।
Gym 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 gym.
जाउँ।
चल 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 चल।
जिम जिम ल के अरे,
यो भनेको चाहिँ अब कसै अब धेरैजना मान्छे भएको ठाउँमा अब जाम भन्नु मन लागेन भने भन्नु भने
चल चल चल।
चल चल चल।
यो कट भनेको चाहिँ के अरे? तैँले कहाँ सिकेको यो?
त्यो तैँले गर्थ्यौ त।
हो र।
चल चल चल। मैले मिम्समा हेरेको थिएँ क्या, अनि मिम्समा चाहिँ चल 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 यस्तो त गर्थ्यो, अनि यस्तो अनि त्यसपछि त्यसलाई अपडेट गरिदिएर चाहिँ यस्तो चल चल चल, धेरैजना मान्छेहरू छ।
अँ,
अनि अब चाहिँ अब भाइ घर जाऊँ, साथी घर जाऊँ भनेर भन्न त अलिकति गाह्रो हुन्छ नि। त्यतिखेर चाहिँ के गर्ने भने यताबाट साइडबाट
यस्तो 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 हुन्छ नि त, अब यत्तिकै पर पर हुन्छ नि त त्यो। अनि
कस्तो अरे, फेरि मान्छेहरू यस्तो यस्तो गर्दाखेरि अर्कै बुझ्नु सक्छ नि फेरि जे पाइ नि। केटीहरूलाई चाहिँ यस्तो यस्तो गर्नु हुँदैन।
बदमास के गरेको तैँले यो हात तैँले इसारा दिन्छस् मलाई? ये मुझे लड्की को छेड रहा है, मारो। के हो यो?
स्याउ। यो चाहिँ 250 रुपियाँ खालो स्याउ हो।
हो र
यो 250 रुपियाँ खालो स्याउ हो। साला अस्ति मलाई यत्रो यत्रो खाएको होइन, हामीले हामीलाई 50-50 भन्यो त्यो भने पनि,
यो त भुइँको।
वैसा बोला यो।
त्यसैले 250मा बेचेको होला अस्ति।
चलो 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 ठगो यार दिदी ठगो।
चलो चलो चलो।
चल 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 चल। साथीहरू
सक्यो हाम्रो बगानको टुर। अब चाहिँ स्याउ किन्ने लाग्ने।
अब चाहिँ हामी के गर्छौँ भने माथि जान्छौँ अनि हामीले चाहिँ सामानहरू के के लाने, अब 4-5 केजी स्याउ हुन्छ कि अब 10 केजी जति स्याउ हुन्छ, त्यो 10 केजी जति स्याउ लाने अनि अरू अरू पनि धेरै कुराहरू लिएर जान्छौँ हामी। मार्था रक्सी पनि लिएर जानुपर्छ अलिकति घरको लागि होइन। सो जाऊँ भयो। सो हामी चाहिँ त्यहाँबाट आएर चाहिँ हाम्रो सामानहरू चाहिँ टोटली हामीले चाहिँ प्याक गरिसक्यौँ, तर हामीले अझै धेरै सामान लानुपर्छ, त्यसैले चाहिँ हामीले मिलायो त्यतातिर। हेर त यो तिमीहरूको लथालिङ्ग भयो, यो कार्टन मिलाउनु पर्ने, यो चप्पलहरू सबै यो गाडीमा, यो सबै गाडीमा मिलाऊ। अनि त्यहाँ हामीलाई वेट गरिरहेको छ। अनि हामी चाहिँ तिमी 1 केजी लाने, ल तिमी 1 केजी लग, अनि हामी चाहिँ लान्छौँ 10 केजी 11 केजी, तिमी 2 केजी जति लाने, बोर्डबाट टिपेर
होइन होइन, म 2 केजी जति लाग्छ। हो टिप्ने आफै हजुर न।
आफै टिप्नु न। ल सो अहिले चाहिँ हामीले चाहिँ के गर्न आँटेको, टिपेर पनि मजा लिन आँटेको छौँ हामीले चाहिँ। यहाँ अलिकति सामानहरू धेरै हुन्छ, त्यसैले सामान मिलाउनु पर्ने। पछाडिको सिटमा राख्दा पनि हुन्छ होला अलिअलि सामानहरू त।
अनि फर्किने बेला कोही बस्छ कि बस्दैन, हामीलाई पछाडिको सिटमा राखेको हुन्छ।
को बस्छ र हामी दुईजना दाजुभाइ त। यो साइडमा चाहिँ हामीले चाहिँ सामानहरू राख्छौँ, एक कार्टनहरूमा हुन्छ। ल भयो प्याकिङ छिटो ल क्यारेट ल्याएछ त्यहाँबाट। सो एउटा क्यारेट हुन्छ, हामीले चाहिँ प्लास्टिकमा के टिप्नु, क्यारेटमा टिप्नु पऱ्यो। अनि किनकि हामीसँग पन्टरहरू दुईजना पन्टर छ नि त, अनि उनीहरू पनि हुन्छ। एउटा लिएर आउन पाउने फेरि कहाँ गयो, एउटाले पुग्छ हौ भाइ, जम्मा जम्मी 5 दाना टिप्ने हो त्यही पनि। सो 5 दाना टिप्नको लागि पनि हामीले चाहिँ क्यारेट लिएर आइसक्यौँ यहाँ है। यो क्यारेटमा चाहिँ हालेर चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ।
यस्तो कथा बोकेर
हजुर मलाई भन्नुभएको आऊ आऊ पन्टरहरू, ए केही हुँदैन देखिँदैन।
भिडियो बनाउनु लाग्नु भएको छ होला, देखिँदैन मलाई।
तपाईँहरूले पनि टिप्नु भएको? ओ my God, कहाँ कता राम्रो छ टिप्नको लागि भन्नु भन्नु,
मैले त अस्ति यता बनाएको थिएँ।
हाम्रो क्यारेट बोकेर जान स्याउ टिप्न साथीहरू,
हिँड्नु न टिप्नलाई। ल
टिप्ने हो
रम्म।
यो पनि टिप्न मिल्छ होइन दिदी?
मिल्छ।
ल ट्याप
अब त्यो बुट्टासँगै टिप्नु होला है।
कसरी मलाई हामीले सिकाइदिनु त, टिप्दिनु न बरु तपाईँहरू नै, हामी हेर्छौँ। ओ my God,
भयो भयो, दाइले टिप्छ होला नि।
होइन दिदी टिपिदिनुहुन्छ।
यस्तो यस्तो टिप्दिनु है।
ल के भने ल यसरी क्यारेटसँगै टिप्नु पर्ने रहेछ यसलाई चाहिँ।
भयो, अनि छानेर टिप्नु न,
राम्रो छ सबै, प्राय बुट्टासँगै टिप्नु पर्ने रे।
काटिदिन्छु म।
यस्तो तरिकाले। वाउ, यो पनि बडा बडा। ओ यहाँ छ नि त, यो पनि टिपौँ क्या तर कस्तो त्यो त यतिकै किन त्यो टिप्ने र भनेर नि।
खाने होइन, किन मिठो हुन्छ त्यो नि।
ओ ट्राई गरौँ न त। ल ल
अँ येल्लो कलरको नरहेछ है,
येल्लो कलरको, येल्लोको नरहेछ।
यो टिप्न आउनु, भिडियो बनाउनुलाई यो राम्रो
कुन दिदी?
पवनले गर्छ।
ल भयो यति भयो पुग्यो।
राम्रो रहेछ त मान्छे त, चलाक रहेछ त।
राम्रो छ।
यहाँ हालिदिनु त त्यो पोकामा।
टिप्नुहोस्।
पाउने त पुरा के हो, पाउने त राम डेट।
वा नाइस।
यसरी हो कि स्याउ टिप्नलाई?
हजुर पाउने त अनि यहाँको पाउने त यतैतिर अब यो त जागिर खान्छ यतैतिर।
ओके
पाउने त अब यतैतिर अब अङ्कलले पैसा पनि दिनुहुन्छ तँलाई, यहाँको होटल पनि सिक्छस्।
टोपी पनि भने सिधा शेर्पा हुन्छ।
यस्तै शेर्पा एउटा टोपी किन्ने होइन, मेरो जस्तो टोपी किन्ने, अनि यतैतिर अब काम गर्ने यतैतिर अब। यसलाई राख्नु त दिदी यसो साथी बनाएर।
है, के छ विचार?
हुन्छ त।
बेला बेलामा भेट्न आइदिन्छु म, होइन
उसले पनि कुनै अब हामी पनि एक एक वर्षमा एकचोटि आइदिन्छौँ, एक दुईचोटि।
पोखराबाट सामान ल्याइदिएर।
वाउ, यहाँ पनि टिपिदिनु
अँ त्यो टिप्नु न, सामान टिप्नु।
पर्दैन। ल जाऊँ, हामीलाई भयो होला, इनफ भइसक्यो हामी।
कति केजी हो यो?
जाऊँ भयो, हिँड जाऊँ। हजुर हामी लग्ने ल, हालिदिने। चल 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 चल। पाउने त्यो आन्टीहरूकोमै हाल्दै हामी।
टिप्दै
हामीले चाहिँ क्यारेटमा चाहिँ यति टिपिसक्यौँ। यो त स्याउ चाहिँ है ताजा ताजा बोटेबाट हामीलाई मजा आइसक्यो। अब हामी त्यहाँ गएर जोख्छौँ कति कति लिएर जाने हो भनेर।
Fresh apple.
ल त हामीले 4-5 जना भन्नुभएको थियो, हामीले 20 जना टिपिदिउँ होला। ल के राखिदिउँ।
ल।
हालिदिनु यो पनि होइन, यो पनि हालिदिनु हामीलाई। त्यो अहिलेको त्यो यो यिनीहरू हटाएर बरु हालिदिनु बरु त्यो। ठिक छ,
ठिक छ त।
दुइटै ठिक छ नि, हालिदिनु न त अब।
केजी 780 ग्राम।
हालिदिनु। ओइ त्यो त अब हामीलाई पर्दैन भयो। ओइ त्यो दिदीहरूलाई नि त्यही
12 केजीको हिसाब गरौँ है कि बढिहाल्ने हुन्छ।
हो हालिदिनु न। 12 केजी, यो 12 केजी हालिदिनु। 270 कि कति हो, 275 हो भने। सो हाम्रो चाहिँ प्याकिङ पनि भइसक्यो हाम्रो 12 केजी स्याउ।
यो चाहिँ
हजुर
300 रुपियाँ केजी हो,
300 रुपियाँ केजी। ल ठिक छ।
तपाईँलाई चाहिँ डिस्काउन्ट।
हो मलाई डिस्काउन्ट हुन्छ। ल दाइले चाहिँ प्याकिङ गरिदिनु भयो, पुरा फुल प्याकिङ है त। सो अनि हाम्रो स्याउ पनि प्याकिङ भइसक्यो। त्यो प्याकिङ हुँदा हुँदै अब उतातिर अरू पनि अलिअलि हाम्रो सामानहरू प्याकिङ हुँदैछ, के के लाने पर्ने भनेर। अनि त्यही माथि रक्सी, यहाँको मार्फाहरू या खानेकुराहरू पनि हुन्छन्, रक्सीहरू उता घर लगिदिने कुराहरू पनि हामीले त्यहाँ प्याकिङ गर्दैछौँ। अनि अहिले चाहिँ रोटी र चिया अनि अम्लेटहरू चाहिँ बनाएर चाहिँ यहाँ चाहिँ तरकारीहरू चाहिँ बनाएर चाहिँ यहाँ चाहिँ ब्रेकफास्ट खानु लागेको हामी तिनजनाले। हामी यहीँ छौँ पार्टिजहरू, त्यो खाएर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब रक्सी चाहिँ कुन लिएर जाऊँ है त, मजा आउँछ जस्तो लाग्यो मलाई होइन।
भन्नु न।
चिया निकालौँ साथीहरू, अम्लेट रोटी अनि हाम्रो तरकारी पनि आइसक्यो। वाओ, then हौ बहिनीलाई दे.
भाइलाई दिएको मैले,
ए त्यति हो फेरि
होइन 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 होइन, मलाई
ऊ अर्को नआइसक्यो।
बच्चाहरूलाई दिएको।
ल सो हाम्रो चाहिँ यो पकवान भयो त।
मच्छर पऱ्यो यार।
ल
ओइ मच्छर पऱ्यो,
काम मसरो लाग्दो रहेछ, देखाउँदैन फाल नि त त्यसलाई। अब केमा फाल्छु त्यो टिस्यु पेपर ल्याएर त आएर बस्ने मच्छड। अनि कस्तो ढिलो मान्छे हो नि, मच्छडै बसेछ त्यहाँ। खान तिमीलाई त्यस्तो कि अप्ठ्यारो लाग्दैन?
लाग्दैन। यो मच्छर ठ्याक्क माथिबाट झरेको।
मच्छर उठ्यो माकुरो।
मच्छड होइन माकुरा झर्छ अहिले उता हेर माथि।
अँ के यहाँ नखाइराखेर हो।
ल खाऊ खाऊ। फाइनली अहिले चाहिँ हामीले चाहिँ आर्चर पनि भेटिसक्यौँ। ए हुन्छ अङ्कल, हुन्छ। अँ मलाई थाहा छ त्यहाँ। हामीले चाहिँ अङ्कलले हामीलाई आर्चर पनि दिइसक्नु भयो। अहिले चाहिँ हामीले चाहिँ ब्रेकफास्ट गरिसके पछाडि चाहिँ आर्चर रहेछ, अनि मलाई ट्याक्कै याद आयो कि अनि आर्चर पनि एकचोटि हान्नै पर्छ होइन भनेर चाहिँ, जस्तो आर्चरले चाहिँ ऊ त्यहाँ पारी
कहाँ हो? उहाँ रहेछ त
ट्याक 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 यहाँ एकजना स्याउ टिप्दैन हुन्छ, त्यो दिदीले हान्नु भन्दैन हुन्छ। ल सो हाम्रो हान्ने डेस्टिनेसन भनेको चाहिँ ऊ त्यहाँ है त।
खै
फेरि यो हराउन सक्छ है साथीहरू, हेर है मजाले।
के हो चकाप दियो त्यसले त, स्माइल त
चका
के
कस्तो चका?
लागेको लाग्नु त लागिहाल्छ नि, त्यो दुलो भित्र हाल न।
अर्को नि झिकेर ल्याउनु न,
यो त धरती छेड्दो त राम, धरती छेड्दो त।
अब यसले चाहिँ लाग्छ है त, अब मिस्टेक भइहाल्यो किनकि यसरी यसरी हान्नु पर्दो रहेछ क्या।
कतै भूकम्प आएको छ भने अनौठो नमान्नुहोस्।
किनभने प्रिदेव जोशीको निशानाले।
यहाँ
ओ my God,
वा फेरि आयो होला भूकम्प।
कहाँ गयो रोडमा?
छैन रोडमा आएको छैन, गएर रोडमा छैन। चकाप दिएर यहाँ त भएन नि त। ए लो यहाँ रहेछ नि त राम। धन्यवाद अङ्कल, ल मजाले जानु, हजुर जस्तो मान्छे कमै भेटिन्छ, त्यो त भनिदिनु पऱ्यो नि त। हामी त त्यहाँ खोजेको खोजे खोजे हुन्थ्यो होला कि राम। ऊ उहाँदेखि यहाँसम्म यति ओइ राम यस्तो पर जाँदो रहेछ नि त। त्यसैले पहिलाको धनुष हान्ने बाण हान्ने लक्ष्मणहरू खतरा रहेछ। आकाश आकाश पुर्याइदिएर, आकाश आकाश पुर्याइदिएर चन्द्रमा टुटाइदिन्थ्यो नि। दिनुहोस् के गर्छ त।
thank you. यता
ल त यो समात्न
वाउ।
तल गयो।
के अरे, अब त म बार बार हानिदिन्छु ल, त्यहाँ अझै परदेखि पनि हानिदिन्छु ल।
ल ल
मैले हान्न सिकिसकेँ नि त, तिमीहरूको सिकारी
सिकारी हजुर, चरा मार्ने तपाईँ।
सिकारी हो म, सिकारी।
अता ल ला सिकारी।
सिकारी हो तिमीहरू, कोसँग कुरा गर्दैछौ आज? सिकारीसँग तिमीहरू सिकारीसँग कुरा गर्दैछौ आज तिमीहरू।
ए ल ल ल एकचोटि हेरौँ त खतरावाला। ला भित्र
त्यो दुलो भित्र नपसाएसम्म त म सिकारी हानेर मान्दै मान्दिनँ।
यता छोएर भर्खरै झऱ्यो,
दुलोभित्र लाग्यो अहिले।
तर झऱ्यो।
गएर त्यहाँ उता हेर, गएर त्यो दुलोको दाम छ कि छैन साला।
ल ल फेरि फेरि
खतरा भइसक्यो त।
को म?
को भन्ने?
ल ल ल मान्छेको त हो त्यसो।
तर लगभग लाग्न थाल्यो त होइन, तर लगभग लाग्न थाल्यो अहिले चाहिँ।
अँ
तिनवटा लिएर गयो, एक एक ठाउँ प्याक गरिदिनु न, नत्र फेरि अहिले झऱ्यो भने फेरि बाटोमा फुट्यो भने नोक्सानी भइहाल्छ। ल हामीले चाहिँ एउटा यो लग्यो, एउटा यो लग्यो अनि एउटा यो। तपाईँहरूकोमा चाहिँ आएर एकदमै हामीलाई रमाइलो लाग्यो।
हजुर,
अनि तपाईँहरूको होटल के भन्नुभयो के?
Eco hill resort, eco hill.
हजुर, Eco hill resort होइन त? सो पहिले पनि नम्बर हाल्दै थियो, योपालि पनि खोइ तपाईँहरूको कार्ड खोइ त तपाईँहरूको?
थकाली नाम चाहिँ होइबरा।
ल थकाली नामहरू इको हिल रिसोर्ट है त। म त नाम बिर्सेको बिर्सेको गर्छु खालि। सो यहाँ चाहिँ आएर चाहिँ हामीलाई चाहिँ बबाल मजा आउँछ। आन्टीहरूले हामीलाई एउटा वाइन पनि दिनुभयो, हामीलाई वाइन पनि है, यो कम्प्लिमेन्ट्री। ल
म चाहिँ माफ माग्नु चाहन्छु यो बाण हराइदिएकोमा।
यसले त फेरि यो बाँडै हराइदियो।
ए हुन्छ हुन्छ,
ल
हुन त हुँदैन, म अर्कोचोटि आउँदाखेरि हजुर म खतरा बाण फलामको बाण बनाएर ल्याइदिन्छु।
दाइले। ए
तर यो चाहिँ अलिक बुटा चाहिँ हान्न आउँदैन मलाई।
ल अहिले ल्याइदिन्छ नि। सो यहाँ छ आन्टीहरूको नम्बर चाहिँ तपाईँहरूले देख्न सक्छ।
अलि टाढा पनि छ त्यो भएर।
ल यही होइन त आन्टी नम्बर यही?
औ दाइको यो चाहिँ दाइको सरोज दाइ।
ल इको, ल ल यो दुईवटा नम्बर छ होइन आन्टीहरूको होटलमा चाहिँ इको हिल रिसोर्ट है त साथीहरू, टुकुचेमा छ यो चाहिँ। सो तपाईँहरूले आउनुभयो भने चाहिँ राम्रो हस्पिटालिटी पाउनुहुन्छ है। अनि आन्टीहरूले जो प्राइसहरू पनि, प्राइस रेन्जहरू पनि यहाँको राम्रो छ, सस्तो छ अनि प्राइभेट छ यहाँको आन्टीहरूको। अनि फर्मतिर पनि, मतलब आन्टीहरूको फर्मतिर पनि घुम्न पाउँछ, त्यो चाहिँ मजा आउँछ, तपाईँहरूले देखिसक्नुभयो होला होइन। ल आन्टी राम्रोसँग जान्छु ल, बाई बाई।
बाई बाई। ल अब कहिले आउनुहुन्छ है?
ल यो भाइ बोक्यो, आउँछु, आउँदाखेरि कल गरेर आउँछु तपाईँहरूलाई। हुन्छ ल आन्टी, ल मजा आइसक्यो। अब हामी चाहिँ निस्किन आँटिसक्यो, अरू पार्टिजहरू चाहिँ गइसकेछ, गाडी त्यहाँ छ, छोड्दै केही छैन। ल राख,
म अर्कोचोटि आयो भने त्योभन्दा राम्रो बनाइदिन्छु, लिएर आउँछु।
अँ राख। ल अङ्कल, हामीले मजा आयो तपाईँहरूकोमा, जान्छौँ अब हामी। ल है त, हुन्छ ल। सो फाइनली जस्तो अहिले चाहिँ के भइसक्यो भने हामी मुस्ताङबाट पनि हामी घर चाहिँ फर्किसक्यौँ। मजा आयो त्यहाँ, मुस्ताङको ट्रिप पनि बवाल आयो। अनि बवाल चाहिँ कसरी आउँछ भने यहाँबाट अगाडिको एउटा भ्यू देख्नुहुन्छ, अब त्यो देखे पछाडि चाहिँ तपाईँहरूलाई मजा आउँछ। ओभर पुरै हिमालै हिमाल छ, अनि हिमालभन्दा अगाडि यहाँ बिआइडीको गाडीको लाइन छ पुरै है त। सो अनि त्यही हो, अब आज यतातिर अब यस्तै उस्तै भइहाल्छ। अब उतातिर गएर बन्जी हान्छु, बन्जी हान्नु यो अलरेडी भिडियोहरू मेरो लामो भइसक्यो, फेरि एक दिनको भिडियो के बनाइदिनु होइन। सो म यतैतिर उता अगाडिको झर्नातिर म इन्ड गरिदिन्छु, के भन्दिनँ।